नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारी सिरियलको नयाँ भागलाई रिभ्यू र रियाक्सन गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूलाई सहरीया बुहारी सिरियल कस्तो लाग्दैछ एउटा मिठो कमेन्ट छोड्नुहोला है। आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ। अनि सुन्नुहोस् त, सहरीया बुहारी सिरियलको नयाँ भिडियो सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आइसकेको छ है। नयाँ भागलाई हेर्नुहोला। आउनुहोस् सँगसँगै हेरौँ।
के भयो तपाईँलाई? उठ्नु न दाइ, दाइ उठ्नु न।
ओहो, उज्यालो पनि भइसकेछ। छ्या, बिहान पख कस्तो नराम्रो सपना देखेछु। कतै मैले सपनामा देखेको अनुसार बसन्ती दाइलाई केही अप्ठ्यारो त परेको छैन?
ए मास्टरनी उठ्नुभयो? चुरुक्क उठेर केही काम नगरी यसरी चुलोमा थचक्क बसेर मलाई यत्रो यत्रो आँखा बनाएर तर्न पर्दैन नानी।
अनि भर्खर उठेकी मान्छेलाई किन मास्टरनी सास्टरनी भन्नुहुन्छ त?
अनि के भन्ने त, ठिक छ नि त। तपाईँलाई मास्टरनी भन्दा अपमान गरे जस्तो लाग्छ भने अबबाट मैले महारानी भनौँला।
भाउजू, खासमा मैले तपाईँलाई एउटा कुरा सुनाउन आएकी थिएँ, तर तपाईँको बोली र व्यवहारले बिहान बिहानै मेरो मन खिन्न बनाउनु भयो।
मान सम्मान गरेर तपाईँलाई बोल्दाखेरि मन खिन्न हुन्छ भने मेरो पनि भन्न केही छैन। भन्नुहोस्, उठ्ने बित्तिकै के सुनाउन आउनु भएको थियो र यहाँ चुलोमा?
बिहान पख बसन्ते दाईको बारेमा साह्रै नराम्रो सपना देखेँ। कतै सपनाको आधारमा बसन्ते दाईलाई केही न केही समस्या त भएको छैन?
के के नै ठुलो कुरा सुनाउन लाग्नु भयो होला भनेको त जाबो सपनाको कुरा पो रहेछ त।
दर्शकवृन्द, हेर त राधाले के साह्रो अपमान गरेकी है।
बेकारमा यस्तो कुरा गरेर समय खेर नफाल्नुहोस्, बरु जानुहोस् घाँस काट्न। अनि फेरि आज त मास्टरनी बन्नको लागि कलेज जाने भनेको होइन र? बिस्ताराबाट सिधै उठेर आएर मलाई यसरी आँखा तर्नु पर्दैन। मलाई आँखा तरेर के बोक्कै बस्न मन छ र? बरु छिटो घाँस काट्न जानुहोस्। के के न खुब यति बेलासम्म सुतेर सपनाको कुरा सुनाउने आयो कि? कमसेकम बिहानै उठ्नुपर्छ नि छोरी मान्छे भइसकेपछि। लाज शरम पचेको।
ए त घाँस काट्ने हिँडिस्?
अँ हिँडे आमा।
चिया खाइस् त?
अँ खाइसके। भाउजूले टन्न पेट हुने गरी खाना दिनुभयो, खाएर अनि घाँस काट्न हिँडेको।
अनि बिहान बिहान किन रिसाकी त रिमा त?
उठ्न बित्तिकै भाउजूले दिमाग खराब गर्नुभयो, अनि नरिसाएर के गर्नु त?
सुस्तो बोल्के फेरि सुन्ली भाउजूले।
सुनेर के भयो त? एउटै परिवारको मान्छेसित डराएर हामी कति समयसम्म बस्ने त? अनि यसरी कहिलेसम्म चल्छ त?
भयो अब धेरै नकरा, बरु आज त कलेज जान्छेस् होला नि होइन?
अँ जान पर्ला नि।
जान त अब छिटो घाँस काट्न, फेरि अहिले घाँसको भारी ल्याएर कलेज जान ढिलो हुन्छ।
घाँस काट्न जान भ्याइन भने बरु यत्तिकै कलेज जान्छु, तर अबदेखि कसैको घुर्की र धम्कीले डराउँदिनँ म।
हो नि दर्शकवृन्द, साँच्चै नै राधाले गरेको त्यो सबै अत्याचार आज रिमा र उसकी आमाले सहेर बसेका छन्। उनीहरू डराउनु हुनुहुँदैन है, किनभने अत्याचार सहेर बस्ने हो भने अझ धेरै राधाले अत्याचार गर्ने देखिएको छ। कुनै पनि हालतमा रिमा डराउनु हुँदैन भन्ने को को चाहनुहुन्छ है, कमेन्ट गर्नु है। आउनुहोस् हेर्दै जाउँ है।
नडराएर पनि हामीले के गर्न सक्छौँ र रिमा? आखिर यो घरमा जति तेरो राधा भाउजूको अधिकार छ त्यति त हाम्रो छैन नि।
हुनलाई त हो नि दर्शकवृन्द।
ए यस्तो भनेर कहिलेसम्म सहेर बस्ने त? म त सहन सक्दिनँ है भन्दैकी छु मैले।
सुस्तो बोल्के फेरि सानो सानो कुराले घरमा झगडा भयो भने कलहले बास गर्न सक्छ। जा छिटो घाँस लिएर आइज, यसरी रिसाएर हुँदैन।
सबैले रिसाएको मात्रै देख्छन्, तर मेरो मनमा के छ भनेर कसैले सोध्न र बुझ्न खोज्दैनन्। बिहान पख बसन्ती दाईको बारेमा यस्तो नराम्रो सपना देखेकी छु। त्यसैमाथि बसन्ती दाई काममा गएर घर नआएको पनि यतिका दिन भयो, तर किन आएन, के भएर आएन भनेर कसैले बुझ्न खोज्दैनन्।
मलाई लाग्छ बसन्ती दाई ठुलो समस्यामा छन्, त्यसैले बिहान पख सपनाको फल पनि साह्रै नराम्रो थियो।
बहिनी के भयो, किन यसरी टोलाएर बसेकी? ए घाँस काट्न पो जान लागेकी रहेछौ त।
अँ दाइ, म घाँस काट्न हिँडेकी। बरु एउटा कुरा सुन्नुहोस् न।
कस्तो कुरा बहिनी, भन न।
तपाईँ आज एकपटक जसरी पनि पल्लो गाउँ गएर बसन्ती दाईलाई भेटेर आउनुहोस् न।
किन बहिनी?
मलाई लाग्छ बसन्ती दाई ठुलो समस्यामा छन्, त्यसैले हेर्नुहोस् त, काममा गएको मान्छे यतिका दिन भइसक्यो घरमा फर्केर नआएको पनि।
हेर बहिनी, दाइलाई त्यस्तो केही समस्या परेको छैन। अब अर्काको घरमा तलब खाएर काम गर्न बसेको मान्छेलाई भनेको बेला कहाँ छुट्टी मिल्छ र घर आउनलाई?
त्यही पनि बिहान मैले साह्रै नराम्रो सपना देखेकी छु, त्यही भएर मलाई खै किन हो किन साह्रै डर लागेको छ। कतै मेरो सपनाको आधारमा बसन्ती दाई कुनै ठुलो समस्यामा पो परेका छन् कि? यस्तो सपना देख्दा देख्दै हामीले यसो सोधीखोजी त गर्नु पर्यो नि।
सबै सपनाहरूको फल पुरा हुँदैनन् बहिनी, त्यसैले यो कुरामा चिन्ता नगर। बरु घाँस काट्न जाऊ,
हुनलाई त हो नि दर्शकवृन्द, शिशिरले भनेको कुरा एकदम सही हो, तर बिचरा बसन्तेको उक्त जिन्दगीमा आज एकदमै ठुलो समस्या आउने सम्भावना अनि सङ्केत बहिनीले देखेकी हुन्। हेर्दै जाउँ है।
फेरि कलेज जान ढिला होला के?
आज पनि कलेज जान ढिलो भयो भने घाँसै काट्न जाँदिनँ, बरु कलेज हापेरै बस्छु। तर बसन्ती दाईको बारेमा हामीले केही न केही कुरा बुझ्ने कोसिस गर्नै पर्छ शिशिर दाई।
छ्या, यिनले पनि के के भन्छन् के के। सपनाको कुरालाई लिएर विपनामा यस्तो कुरा गर्न हुँदैन के? तिमी जाऊ घाँस काट्न, फेरि ढिला हुन्छ।
शिशिर दाईले पनि मेरो मनको कुरा बुझ्नै सकेनन्। तर मेरो विचारमा बसन्ती दाई ठुलो समस्यामा छन् अथवा दाईलाई ठुलो समस्या आउनेवाला छ। यो कुरालाई मैले समयमै ख्याल राखिनँ भने पछि पछुतो मानेर रुने बाहेक मसित अरू केही विकल्प नहुन सक्छ। त्यसैले आज कलेज जाने न्यु पारेर म आफै गएर भए पनि एकपटक जसरी पनि बसन्ती दाईलाई भेट्छु।
हेलो,
सुन न, मलाई ठुलोबुवाले सामान किन्न बजारतिर पठाउनु भएको छ, तिमी पनि आउँछौ र?
खै के गरौँ के?
ह्या, त्यस्तो नभन के, खुरुक्क आऊ न, काम छ।
कस्तो काम हो र? फोनमा भन्न मिल्दैन र?
फोनबाट भन्न नमिल्ने भएर बजारतिर आऊ भनेकी हुँ के।
ल ल, त्यसो हो भने आउँछु।
ल छिट्टो आऊ है, अहिले ल फोन राखे।
पूजा मिस, तपाईँ कहाँ जान लाग्नु भएको?
म बजारसम्म हिँडेकी, बजार गएर ठुलबुवा र ठुली आमाले सामान ल्याऊ भन्नुभएको छ।
तपाईँ नजानुस् भयो, म गएर आउँछु।
तिमी को हौ र मलाई यहाँ जा उहाँ नजा भन्ने मान्छे?
म कोही होइन, म तपाईँको ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेको नोकर हुँ। त्यसैले अब तपाईँ बजारतिर गएर किन दुःख पाउनुहुन्छ भनेर म जान्छु भन्न खोजेको हो के।
पर्दैन, तिमी घरमै
दर्शकवृन्द, बसन्तेको मन आफूतिर पगाल्नको लागि पूजाले अलिक नराम्रो व्यवहार गर्दैछिन् है। एकदमै ठुलो षड्यन्त्र बनाएर पूजा र उक्त इन्द्र मिलेर बसन्तेलाई एकदमै ठुलो धोका दिने भएका छन्। यो कुरा बसन्तेले एकदमै चाँडो थाहा पाउनुपर्छ भन्ने को को चाहनुहुन्छ, एउटा मिठो कमेन्ट गर्नुहोला है। हेर्दै जाउँ है।
काम गरेर बस।
हस् हुन्छ। अनि अघि नै कसलाई फोन गर्नुभएको थियो नि?
छ्या, यो मान्छेलाई मैले जसलाई फोन गरे पनि किन चासो लिनु परेको होला?
मैले त्यसरी चासो लिन खोजेको होइन, तपाईँले फोनमा आऊ बजारतिर सँगै जाऊँ भनेर भने जस्तो लागेको थियो, त्यसैले सँगै बजारसम्म जाने मान्छे को होला भनेर जान्न खोजेको।
तिम्रो साथी इन्द्रलाई फोन गरेर बजारतिर आऊ भनेर बोलाएकी हुँ, भयो अब त?
अँ भयो। अनि इन्द्रसित के काम छ र त्यस्तो? मलाई भन्न मिल्दैन र?
तिमी को हौ र मैले तिमीलाई सबै कुरा भन्न पर्ने?
इन्द्रे मेरो नजिकको साथी हो, उसले मेरो धेरै चिन्ता गर्छ, त्यसैले सोधेको, अन्यथा नसोच्नु ल।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ कोसित जान्छु भनेर धेरै चासो लिन लाग्यौ भने भक्का नभएका कुरा ठुलोबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
अँ बुझेँ, सरी।
हिजोसम्म मसित त्यति धेरै कुरा गर्ने मान्छे हो पूजा मिस, तर आज एकाएक मन कसरी परिवर्तन भएर मसित यसरी बोल्नु भएको होला त? ए साँच्चै हिजो अस्ति उहाँले मलाई धेरै पटक सहयोग गर्न खोज्दा मैले उहाँको चित्त दुखाएको थिएँ, त्यही भएर होला आज दुखेको चित्तले मसित नरम भएर बोल्न नसक्नु भएको। ठिकै छ, अबदेखि मैले पनि बिस्तारै आफ्नो बानी सुधार्न पर्ला नि त।
बसन्ते, तँ बसेको छस्? काम गर्नु पर्दैन?
काम गर्दै थिएँ अनि थकाइ लागेर एकैछिन टुसुक्क बसेको हुँ।
यसरी बस्नको लागि त आफ्नै घरमा गएर बसे भइहाल्यो नि।
घर पनि त हुन पर्यो नि।
यी साउजी बा चाहिँ कतिसम्म नापिएका रहेछन् है।
त्यही पनि मैले 2-3 दिनदेखि तपाईँसित एकपटक दाईको घरमा जान्छु, आमासित भेटेर आउँछु, बहिनीसित भेटेर आउँछु, दाई भाइ भाउजू सबैसँग भेट्छु भनेर भनेको छु। तर के गर्नु, यी ओल्लो गाउँ पल्लो गाउँ भएर यसरी काम गर्दाखेरि पनि यतिका दिन भइसक्यो, म एकचोटि पनि त्यहाँ जान पाएको छैन। त्यसैले जसरी हुन्छ आज बेलुका छिटो काम सकाएर साँझै भए पनि म एकचोटि घर गएर आउँछु नि है। बरु म भोलि बिहानै झिसमिसेमै आम्ला के,
अहिले बर्खाको बेलामा बारीमा धेरै काम छ, दिनभरि बारीमा काम गरेर बेलुका घरको काम गर्नुपर्छ तैँले। अनि कसरी जान्छस् त घर?
एक रातको लागि मात्रै हो। त्यसपछि त मैले फेरि एक महिनासम्म दिन रात केही नभनिकन काम गरिहाल्छु नि।
तँलाई काम प्यारो कि आफ्नो परिवार प्यारो? तँलाई काम प्यारो छ भने खुरुखुरु काम गर, परिवार प्यारो छ भने तेरो हिसाब गरिदिन्छु, परिवारसँग गएर बस। बाँकी मसँग धेरै कुरा गर्नु पर्दैन, बुझिस् नि?
बुझेँ।
जा बारीतिर, के के काम छ हेरेर गर।
हस्।
तपाईँले बसन्तेलाई गाली गर्नुभएको थियो हो?
गाली गरेको होइन, सम्झाएको हो।
के भनेको थियो र बसन्तेले तपाईँसित?
के भन्नु नि, एकपटक घर गएर आउँछु भनेको थियो,
अनि तपाईँले के भन्नुभयो त?
केही भनिनँ। अहिले बारीतिर कामको चटारो छ, पछि जालस् भनिदिएँ।
एक दिनको लागि पठाइदिएको भए नि हुन्थ्यो क्यारे?
अँ हुन्थ्यो नि खुब। हिजो उसलाई टाउकोमा टेकाउन खोज्दा आज ऊ पूजासँग नजिक हुन खोज्दैछ। भोलि पनि यस्तै भनेर टाउकोमा टेकाउन खोज्यौँ भने उसले हाम्रो नाक काट्न सक्छ।
भयो, अब धेरै नसोच्नुहोस्। बरु बसन्तेलाई भोलि बिहान सबेरै आएस् भनेर बेलुका पठाइदिनुहोस् न त।
त्यसलाई घर पठाएर यहाँ काम कसले गर्छ?
अनि रातिमा यहाँ के काम हुन्छ र?
मैले उसलाई आजदेखि दिनभरि बारीमा काम गर अनि बेलुका भएपछि घरको काम गर भनेको छु। त्यसैले अहिलेलाई जान्न ऊ घर।
यसरी काममा पेलेको पेले गर्दा कुन दिन काम छोडेर जुरुक्क उठेर हिँडिदिन्छ अनि थाहा पाउनु होला।
आ कालो गए गोरो आउँछ, यतिका पैसा दिने हो भने त कति आउँछन् आउँछन् काम गर्ने।
तर दर्शकवृन्द, यी बाबालाई के नै थाहा छ र बसन्ते जस्तो इमान्दार अनि सच्चा व्यक्ति यिनले कहिले पनि पाउँदैनन् भनेर हेर्दै जाउँ है।
तर बसन्ते जस्तो सोझो इमान्दार केटो त पाइन्न होला नि।
तिमी पनि धेरै बसन्ते बसन्ते भनेर टाउको नदुखाऊ, जाऊ भित्र गएर चिया पकाइदेऊ मलाई।
खै तपाईँलाई पनि बेला बेला के हुन्छ के, मैले त केही पनि बुझ्न सक्दिनँ।
ल तपाईँ फेरि यहाँ किन आउनुभएको? अहिले कसैले देख्यो भने फेरि नराम्रो सोच्छन्।
हामीले केही नराम्रो गरेका छौँ र देख्नेहरूले नराम्रो सोच्नका लागि?
भए पनि त यो समाजले एउटा केटा एउटा केटी सँगै बोलेको देख्न सक्दैन नि त।
त्यसो हो भने म पर दो बाटोमा पर्खेर बस्छु ल, तिमी चाहिँ
दर्शकवृन्द, धने यसरी सुध्रेको देखेर मन चाहिँ निकै आनन्द भएको छ है।
घरमा घाँस पुऱ्याएर ड्रेस लगाएर आइहाल है।
तपाईँलाई फेरि यति चाँडै किन कलेज जान परेको त?
अनि के गरौँ त, केही दिन अगाडि नसाको तालमा मैले के के भनेर तिमीलाई तनाव दिएँ, त्यो कुरा सम्झेर त आज मलाई रातभरि निन्द्रा लागेन। कति बेला उज्यालो होला र भोलि कलेज जाने बेला रिमासँग माफी मागौँला भनेर पुरै रात छटपटीमा बिताएँ। अनि उठ्ने बित्तिकै कलेज जाने न्यु पारेर छिटो छिटो गरेर तिमीलाई भेट्न आइहालेँ।
छ्या, तपाईँ त कस्तो होला के, मैले तपाईँलाई हिजै माफ गरिसकेँ त।
ठिक छ, त्यसो भए जाऊ न त घाँस लिएर, म तिमीलाई पर दो बाटोमा पर्खेर बस्छु।
तर आज म घरमा कलेज जाने न्यु पारेर एकपटक जसरी पनि पल्लो गाउँ जानु छ बसन्ते दाईलाई भेट्न।
किन? तिम्रो बसन्ते दाइले पल्लो गाउँमा काम गर्न थाल्नु भएको छ भनेको होइन र? काम गर्न बसेको मान्छेलाई भेटेर किन डिस्टर्ब गर्नु पर्यो त? हेर त, तिमी कलेज नगएको पनि यत्तिका दिन भइसक्यो। आजबाट त तिमी दायाँ बायाँ नगरिकन खुरुक्क कलेज जानुपर्छ है। अनि दाइलाई आफ्नो काममा डिस्टर्ब गर्ने कोसिस नगर तिमीले, उहाँलाई काम गर्न देऊ आफ्नो, अनि तिमी आफ्नो काम गर, यसमै तिम्रो भलो हुन्छ।
त्यस्तो होइन धने, खासमा बसन्ते दाई काममा जानुभएको पनि धेरै दिन भयो।
गाउँ नजिकै काम पाएर पनि यतिका धेरै दिनसम्म घरमै आउनुभएको छैन। त्यसैले मेरो विचारमा बसन्ते दाई केही न केही समस्यामा हुनुहुन्छ कि जस्तो लाग्छ। नभन्दै आज बिहानी पखको सपना पनि साह्रै नराम्रो देखेकी छु।
ठिक छ, एकपल्ट बसन्ती दाईसँग भेट्न मन लागेको भए जाउँ न त हिँड, म पनि तिमीसँगै जान्छु पल्लो गाउँ।
हस्, त्यसो हो भने पर दोबाटोमा पर्खेर बस्नु ल, म छिटछिटो घाँस लगेर घर पुर्याएर आइहाल्छु।
ल ल, चाँडै गर है।
हस्, हुन्छ।
आमा, आजबाट त बहिनी कलेज जाने होलिन् नि।
जाने होली नि, यतिका दिनसम्म खै के भएर घरै बसी।
त्यही त, हिजोबाट त अलिकति फ्रेस मोडमा देखिन्छन् क्यारे। साँच्चै अस्ति अस्ति हाम्रो रिमालाई के भएको थियो होला त?
खै के हो के हो, यस्तै हो। अब उमेर पुगेको मान्छे कहिले अँध्यारो कहिले उज्यालो त भइहाल्छ नि। बरु बसन्ते कामबाट घर नआएको पनि यतिका दिन भयो, के गरेर बसेको होला त उता। हेर्न, आजसम्म घर नआएर बस्न सक्ने कस्तो निष्ठुरी बनेको होला त त्यो।
बसन्ते दाई निष्ठुरी होइनन् आमा, बसन्ते दाईलाई समय र परिस्थितिले निष्ठुरी जस्तै बनाएको हो। बिचरा के गरून् त, घर आउने मन हुँदा हुँदै उता कामले फुर्सदै मिल्दैन होला, त्यसैले घर नआएका हुन् के?
खै के हो के, गाउँ नजिकै काम पाएको थियो, यसो झुलुक्क घर आएर गए पनि त हुन्थ्यो नि।
तपाईँले हामीले सोचे जस्तो हुँदैन नि आमा, अर्काको नुन खाएपछि कहाँ सजिलो हुन्छ र, नुनको सोझो पनि त गर्न पर्यो नि।
खै के हो, अनि खै त रिमा घाँस काटेर अहिलेसम्म आइन त घर। जा त बोला, फेरि ढिला भयो भने यत्तिकै होला आज पनि कलेज जान।
ए तपाईँ नआत्तिनुहोस् न, अझै टाइम छ त। बरु दाई भाउजू कता गए?
खै बारीतिर गए कि?
ए तिमी घाँस काटेर आयो? ल ल छिटो छिटो गर, कलेज जान फेरि ढिला हुन्छ।
आज घरबाट कलेज जान्छु भनेर बसन्ती दाईलाई भेट्न जाने योजना त बनाए, तर यसरी झुट बोलेर त जान नहुने हो। के गरौँ त, अब दाईलाई भेट्न जाने भनौँ भने
हो नि दर्शकवृन्द, रिमाले जुन कुरा मनमा सोचेकी छिन् दाइलाई भेट्न जाने कुरा गरेपछि उक्त घरबाट निस्किन त कुनै पनि हालतमा दिँदैनन् है। कि कतै रिमाले वास्तविक कुरा भन्लिन् त, हेरौँ है त।
घरबाट नपठाउने होलान्। होस्, त्यसैले झुट बोलेर हिँड्दाखेरि नै राम्रो होला।
के भयो, आज पनि कलेज नजाने विचार गरेकी छौ र?
10 मिनट पख है।
त्यस्तो होइन दाई, अब छिटछिटो ड्रेस लाएर हिँडिहाल्छु।
अनि फेरि टल्ल परेर के हेरे कि, छिटो जा के फेरि ढिलो हुन्छ।
आमा, अबदेखि रिमालाई बिहान घाँस काट्न नपठाउँ भयो। हेर्नुहोस् न, घाँसको भारी ल्याएर कलेज जाँदा धेरै धपडी भए जस्तो लाग्यो।
बिहानभरि घर बसेर के गरे त, एक भारी घाँस काटेर कलेज जाँदा केही धपेडी हुँदैन, बरु उसैको ज्यान फुर्तिलो हुन्छ।
हुन त हो के रे, तर पढ्ने मान्छेलाई धेरै कामको बोझ भयो भने पढाइ पनि बिग्रिन सक्छ। बहिनीको पढाइ बिग्रियो भने आखिर घाटा हुने त हामीलाई नै हो नि। हेर्नुहोस् त, त्यत्रो पैसा खर्च गरेर एक वर्षसम्म कलेज पढेर लास्टमा फेल भइन् भने त बर्बाद हुन्छ।
तेरो बहिनी यत्तिकै फेल हुँदिन के शिशिर, मनमा जति चिन्ता भए पनि उसको दिमागले एकपल्ट टिपेसी सधैँभरि टिप्छ।
ल ल बस्दै गर्नुहोस् है, म बहिनीलाई खाना पस्किदिन्छु। आमा, खोइ त यति बेलासम्म त घरमा खानै पाकेको छैन त।
ल हो र,
अनि के त? होइन, हाम्री राधा भाउजू बिहानभरि चुलोमा बसेर के गरेकी हुन् र?
खै के गरेको हो के? छ्या, आज रिमा भोक्कै कलेज जाने भयो त।
खोइ कता छिन् राधा भाउजू? एकपटक मैले राम्रोसित कुरा नगरी भएन।
नकर, धेरै तातो रिस गर्नु हुन्न।
अनि के गरौँ त? बिहानभरि चुलोमा बसेर खाना पकाउन नसक्ने भए चुलो हामीलाई छोडिदिनु पर्छ नि। त्यसपछि जाबो भात त हामी पकाइहाल्थ्यौँ नि।
दर्शकवृन्द, बिचारी रिमा बिहानभरि घरमा काम गरेर अनि घाँस काटेर आउँदै गर्दा पनि राधा भाउजूले खाना नपकाएपछि ऊ भोकै हिँड्दैछिन् है। हेर्दै जाउँ है।
हेर न रिमा, आज भाउजूले भातै पकाउनु भएको रहेनछ।
अब तिमीलाई भोकै जान पर्ने भयो कलेज।
ठिक छ, चिन्ता नगर्नुहोस्, म दिउँसो आएर खान्छु। तर भाउजूसित यही कुरालाई ठुलो रूप गराएर झगडा चाहिँ नगर्नु है।
झगडा गर्दिनँ भनेर संयमित भएर बस्न खोज्यो, भाउजूको पारा देखेर लास्टै रिस उठ्छ भने मलाई त।
भयो शिशिर दाई, अब नरिसाउनुहोस्। जति यो घरमा भाउजूको हक र अधिकार छ त्यति त हाम्रो छैन नि।
हो नि दर्शकवृन्द, रिमाले सही भनिन् है।
त्यसैले यस्ता सानातिना कुराहरू त चुप्प लागेर पनि सहेर बस्नुपर्छ के। हस्, अहिलेलाई म गएँ है।
ल ल जा, मिल्यो भने चाँडै आएस् है।
हस् आमा, शिशिर दाईलाई राम्रोसँग सम्झाउनु होला है, फेरि भाउजूसँग झगडा गर्नु होला।
आमा, भाउजूले अचेल त अति गर्न थाल्नुभयो।
भयो नि त, जा त गएर बसाल भात। उनीहरू बारीबाट आउँछन् र सिन्कीको झोलो उमालेर खाउँला।
मैले यत्रै पनि सक्दिनँ, आफै आउँछन् पकाउँछन्। झन् रिमालाई कलेज जानुपर्छ भन्ने थाहा हुँदा हुँदै बिहानभरि चुलो रोकेर बसेपछि अलिकति भात बसाल्न सक्दिनन्। साँच्चै हाम्रो राधा भाउजू त महाको पापी नै हुन् के।
शिशिर, ए शिशिर, सुन त, भाउजूसित झगडा नगर्ने फेरि।
धने, म आएँ।
ए तिमी कति चाँडो आकी त, अनि खाना खाइनौ कि क्या हो?
होइन, खाना पनि टन्न पेटुने गरी खाएर आएको।
अनि कति चाँडै खाकी त? बरु सुन न एउटा कुरा, आज तिम्रो बसन्ती दाईलाई भेट्न पल्लो गाउँ नजाउन है, बरु भोलि जाम्ला।
अँ भन्नुहोस् न। किन?
किनकि तिमी कलेज नगएको पनि आज यत्तिका दिन भइसक्यो। त्यसैले आज तिमी जसरी भए पनि कलेज जानै पर्छ। बरु भोलि दुई विषय पढेर जाम्ला नि, हुँदैन?
हुँदैन, तपाईँले जान मन छैन भने नजानुस्, तर म आज बसन्ती दाईलाई जसरी पनि भेटेर आउँछु। आज बिहान त्यस्तो नराम्रो सपना देख्दा देख्दै चुप्प लागेर यत्तिकै कलेज जान सक्दिनँ म, किनकि कलेज त म अर्को वर्ष पनि जान सक्छु, तर बसन्ती दाई अहिले समस्यामा पर्दा सहयोग नगरेर अर्को वर्ष गर्छु भनेर भन्न त
हो नि दर्शकवृन्द, आहा बहिनीको कुरा कति राम्रो छ है।
मिल्दैन नि।
अनि तिम्रो बसन्ती दाई केही अप्ठ्यारोमा परेका छन् भन्ने कुरा के ग्यारेन्टी छ र?
ग्यारेन्टी नभए पनि आज एकपटक जसरी पनि भेट्नै पर्छ मैले।
ल ल त्यसो भए हिँड नि त। लौ मेरो किताब पनि तिम्रो झोलामा हाल। ल ल हिँड अब।
दर्शकवृन्द, शिशिर यहाँ आइसके है। अब शिशिरले भाउजूलाई अनेक कुराहरू भन्नेछन्, हेर्दै जाउँ है कस्तो हुन्छ।
शिशिर, त पँधेरातिर नगएर किन बारीतिर आएको त?
म भाउजूसित कुरा गर्न आएको दाइ।
के कुरा गर्न आउनु भयो र बाबु?
बिहानभरि चुलोमा बसेर तपाईँले भातै पकाउनु भएको रहेनछ होइन त?
सधैँभरि मैले मात्रै पकाउनु पर्छ र? घर परिवार त्यत्रा छन् त, अरूले पकाए हुन्न?
अनि बिहानभरि चुलो रोकेर किन बस्नु भएको त? चुलो छोडेको भए हामी पकाइहाल्थ्यौँ नि।
अनि आमाले के गर्नु भएको छ र घरमा? आमालाई भात पकाउनुहोस् भन्न सक्नु भएन? अहिले तपाईँ मसित यत्तिकै कराउन आएर हुन्छ?
भाउजू, हिजो आज तपाईँ लास्टै जान्ने हुनुभएको छ नि। देवरसँग यसरी मुखामुख गरेर बोल्ने संस्कार हाम्रो आफन्तभित्र छैन, विचार गर्नुहोस्।
सबै विचार गरेकी छु मैले, त्यसैले मसित धेरै कराउनु पर्दैन, जानुस् घर। अनि घरमा गएर आमालाई भात पकाउनु भन्नु।
दाइ, भाउजूलाई राम्रोसँग सम्झाएर राख्नुहोस्। यसरी सधैँ टाउकोमा टेकाएर राख्दा पछि दुःख पाउनु होला।
मैले राधालाई कसरी टाउकोमा टेकाएको देखि शिशिर? यसरी बारीमा भाउजूसँग झगडा गर्न आउने बेलासम्म त आफैले पनि भात पकाउन सक्थिस् नि। जा खुरुक्क घर गएर भात बसाल।
अब किन पकाउनु पर्यो र भात? बहिनी कलेज भोकभोकै गइहालिन्, हामीले जति फेर पकाएर खाए पनि भइहाल्यो नि।
त्यसो हो भने यहाँ भाउजूसँग किन झगडा गरेर आएको होस् त?
आज एक दिनको लागि सम्झाउन आएको हुँ, भोलिबाट पनि यस्तै भयो भने राम्रो हुने छैन नि। बस मेरो कुरा यति हो।
भोलिबाट राम्रो हुने छैन भन्नाले तपाईँले के भन्नु खोज्नु भएको बाबु?
भोलि बिहान उठ्दा बित्तिकै लिपपोत गरेर खाना पकाउनुहोस्, मेरो भन्नु यति हो।
उठ्ने बित्तिकै मैले खाना पकाउन थालेर बाहिरको काम चाहिँ कसले गर्छ र बाबु?
जसले जेसुकै गरोस् मलाई मतलब भएन, तर खाना चाहिँ बेलैमा पाक्न पर्यो।
त आमा समानको भाउजूसँग धेरै जान्ने भएर नबोल है।
नाप्यो आमा जस्तो भाउजू त। आमा जस्तो भाउजू बन्नको लागि त देवरलाई पनि पहिला छोरा जस्तो माया गर्न पर्यो नि।
शिशिरको कुरा चाहिँ साह्रै मिठो लाग्यो है।
के रोटी पाक्दैन दाइ, तपाईँले पनि विचार गर्नुपर्छ।
सही कुरा।
रा, यो भेडोसँग बोलेर सकिँदैन, जा त घर गएर भात बसाल।
घरभित्रको काम पनि मैले नै गर्नुपर्ने, बाहिरको काम पनि मैले नै गर्नुपर्ने, म एउटाले कता कता सक्नु बुढो?
के गर्छेस् त? घरको बुहारी भएर आएपछि तँलाई मात्रै होइन, हरेक घरका बुहारीहरूलाई यस्तै दुःख हुन्छ, त्यसैले जा।
उसो भए दुई भाइ भएर छिटो छिटो गरेर आउनुहोस्।
शिशिर आइज, अब घरभित्रको काम नगर्ने भए बाहिरको काम त गर्नु पर्यो नि।
दर्शकवृन्द, वास्तवमा भन्ने हो भने अहिले राधा भाउजूले उक्त परिवारमा सबैभन्दा धेरै रिमा अनि रिमाको आमा अर्थात् आफ्नो सासु आमालाई एकदमै नराम्रो व्यवहार गरिरहेकी छिन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा रिमा र रिमाको आमाले उक्त व्यवहार सहनु हुँदैन भन्ने को को चाहनुहुन्छ? दर्शकवृन्द, तपाईँहरूलाई सहरीया बुहारी सिरियलमा के भए राम्रो हुन्छ जस्तो लाग्छ? कृपया एउटा मिठो कमेन्ट गर्नुहोला है। अनि बाँकी भागको रिभ्यू र रियाक्सनको भिडियोसहित अर्को भिडियोमा आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।